नमस्कार अनि स्वागत गर्न चाहन्छु चित्रखबरमा। तक्मेबुढा'को डेब्यु फिचर सिनेमा मैझारो इलाममा कलाकारहरूको जम्बो टोली सहित छायांकन सुरु भएको छ। नेपालको पूर्वी पहाडी जिल्ला इलाममा नेपाली सिनेमा मैझारोको छायांकन साउन 1 गतेदेखि औपचारिक रूपमा सुरु गरिएको छ। अभिनेता विल्सन विक्रम राई, जो तक्मेबुढा नामबाट चर्चित छन्, निर्देशनमा डेब्यु गर्दै उक्त सिनेमामा निर्माण सुरु गरिएको हो। मैझारो सिनेमाको छायांकन इलाम र पाँचथर जिल्लाका विभिन्न स्थानहरूमा हुने बताइएको छ। सिनेमामा पूर्वी पहाडको जीवनशैली, संस्कृति र सामाजिक यथार्थलाई आधार बनाइएको निर्देशक राईले जानकारी दिएका छन्। सिनेमाको कथा, पटकथा र निर्देशन राई स्वयं आफैले गर्ने भएका छन्। सिनेमामा धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, कविता आले, पुष्कर गुरुङ, अभयराज बराल जस्ता अन्य थुप्रै कलाकारहरूको अभिनय रहनेछ। सङ्गीत अनमोल गुरुङ र तोरेम्पा हाङ राईले संयोजन गर्नेछन्। सिनेमामा स्वर भने राजेश पायल राई, अस्मिता अधिकारी, जुमा लिम्बू, अनमोल गुरुङ लगायतले दिनेछन्। छायाङ्कनको जिम्मा सौरभ लामाले सम्हालिरहेका छन्। तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको यो पहिलो फिचर सिनेमा हो। यसअघिसम्म कम्पनीले हास्य तथा साङ्गीतिक सामग्री मात्रै निर्माण गर्दै आएको थियो। मैझारो मार्फत कम्पनीले फिचर सिनेमातर्फ पाइला चालेको छ। यो थियो नेपाली चलचित्र मैझारोको छायाङ्कन सुरु भएको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्रखबर। हवस् त, नमस्कार।